I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि ठिकठाकै छु। अनि अहिले चाहिँ बज्यो 9:49 भएछ है, बिहानको 9:49 भयो। सो 10 बज्न बज्न लागिसकेको छ। आज चाहिँ स्याटरडे। सो हामी चाहिँ सबै मामसाम खायौँ अनि लम्पसार परेर बसिरहेको छौँ है। अनि म चाहिँ नुहाएको अघि नै होइन, कपाल मेरो पुरै चिसो छ, यता अरू कपाल कुचेको पनि छ है। सो अब चाहिँ म र मेरो बहिनी चाहिँ काम विभाजन गर्दैछौँ होइन। म यता भित्र गर्ने, मेरो बहिनी बाहिर गर्ने भनेर काम विभाजन गर्दैछौँ होइन। एकैछिनमा गर्छु। तर मलाई चाहिँ अब यसो अलिअलि के के विषयमा बोल्न मन लाग्यो कि होइन, बोल्ने कुराहरू त अब धेरै छ होइन, अब त्यही पनि यसो के के चाहिँ बोलिहालौँ भन्ने लाग्यो। अनि के कति अब अहिले होइन के अरे हाम्रो हर्क साम्पाङले चाहिँ कताको रोडलाई चाहिँ एलम्बर रोड बनाउनुपर्छ, कताको के अरे भर्खरै चाहिँ एलम्बर एयरपोर्टमा ल्यान्ड भयो के के भनेर हाल्नुभएको रहेछ होइन। अनि त्यो हाल्नु भइसकेपछि उहाँको आइडीहरू पनि ब्यान भयो। अब त्यो विषयमा चाहिँ म एकछिनमा आउँछु होइन। तर मैले फेसबुकहरूतिर कतै कतै भिडियोहरू देखिरहेको थिएँ, एलम्बर भनेको को हो, मैले त आजै सुनेको पहिलोचोटि। एलम्बर भन्ने मान्छे त को, त्यो कुन जातको प्राणी हो, मैले त आजै सुनेको, मलाई त आजसम्म थाहा छैन भनेर चाहिँ भिडियो बनाएको पनि मैले देखेँ क्या। पहिलो कुरा त तपाईँहरू त्यस्तो भिडियो नबनाउनुहोस्, किनभने त्यो भनेको आफैले आफैमा लाजको कुरा हो। आफ्नो नेपालको इतिहासको बारेमा तपाईँहरूलाई थाहा छैन भने पछाडि के तपाईँहरू राजनीतिको बारेमा कुरा गर्नुहुन्छ? अलिकति पढ्ने गर्नुहोस्, यताउताबाट बुझ्ने गर्नुहोस् अलिकति। अहिलेको यस्तो जमाना छ, छ्यास छ्यास्ती हरेक ठाउँमा भेटिन्छ नेपालको इतिहासको बारेमा। र एलम्बर राजा भनेको को थियो भन्ने कुरा, र योभन्दा अगाडि कतिजना राजाले कहाँ कहाँ कसरी शासन गरे, प्राचीन राज्य चाहिँ कसरी स्थापना भयो र त्यो राज्य चाहिँ कसले स्थापना गरेको थियो, र अब अहिलेको आधुनिक नेपाल आधुनिक राज्य चाहिँ कसले स्थापना गरेको थियो भन्ने हरेक कुराहरू चाहिँ गुगलतिर, युट्युबतिर अथवा बुकहरूतिर छ्यासछ्यास्ती पाइन्छ।
ए उसले उयो एलम्बर भनेर उयो गरेको
एलम्बर राजा भनेको को मलाई त अहिलेसम्म थाहा छैन, यो कहाँको प्राणी रहेछ, यसको नाम त आजसम्म सुनेको थिएन त। यो यस्तो भनेको कि यो हर्केले चाहिँ काहीँ न पताको त्यसको आफ्नो आफ्नो त्यसको को कसको त्यसको बाजेको नामहरू त्यसको को कसको नामहरू भन्दैछ रहेछ कि क्या हो भनेर भनेको के।
जहाँको प्राणी भए पनि हुन्छ त हुन्छ। त्यो त हेपेर भने होला नि। एलम्बर भनेको किराँतीहरूको राजा हो नि। एलम्बर राजा किराँतीहरूले नेपाल स्टार्ट गरेको होइन, सुरुमा आउने उयो नि किराँतीहरू।
अनि योभन्दा प्राचीन राज्य स्थापना गर्ने, प्राचीन राज्यलाई चलाउने कामै किराँत वंशले गरेको हो।
त्यसको मतलब हामीले किराँत वंशमा हामी प्राउड फिल भन्न खोजे होइन, तर जे हो त इतिहास, इतिहास हामीले मेटाउन सक्दैन।
तर रियालिटीलाई त एक्सेप्ट गर्नु पर्यो नि त साथीहरू। इतिहासलाई मेटाउन सक्छ तपाईँहरूले त्यसरी त्यस्तो भिडियो बनाएर? इतिहासलाई तपाईँहरूले परिवर्तन गर्नु सक्छ?
कस्तो पग्लेको मान्छेहरू होला नेपालमा, साँच्चीकै घाँसै घाँसै मान्छेहरू बस्छ जस्तो लाग्छ, साँच्चीकै हो क्या
अनि कस्तो जिरो नलेज भएको मान्छेहरू क्या। अनि तपाईँहरूलाई त्यति नर्मल कुरा पनि थाहा छैन। तपाईँहरू के ल आधुनिक नेपालको एकीकरण कसले गरेको हो तपाईँ मलाई भन्न सक्नुहुन्छ? तपाईँ जो भिडियो बनाउँदैछ र कहिले गरेको थियो? ल मैले भनिदिएँ, आधुनिक नेपालको यो राज्य स्थापना गर्ने, नेपाल एकीकरण गर्ने मान्छे पृथ्वीनारायण शाह हुनुहुन्छ। र उहाँले कति सालमा ल उहाँले यो चाहिँ गर्नुभएको थियो त आधुनिक राज्यको स्थापना र नेपाल एकीकरण कहिले गर्नुभएको थियो? मलाई त्यो डेट भन्न सक्नुहुन्छ तपाईँहरू? म भन्छु तपाईँहरूलाई, सन् 1768 देखि सन् 1769 मा आधुनिक राज्यको आधुनिक नेपालको चाहिँ एकीकरण गर्नुभएको हो पृथ्वीनारायण शाहले। तर त्योभन्दा अगाडि प्राचीन राज्य स्थापना र प्राचीन समयमा चाहिँ एलम्बर राजाहरू जस्तै अन्य राजाहरूको पालादेखि भएको कुरा चाहिँ मानिन्छ। प्राचीन राज्य चाहिँ स्थापना भएको मानिन्छ र त्यो चाहिँ आजभन्दा 2500 देखि 3000 वर्ष अगाडि भएको भन्ने अनुमानहरू गरिएको छ होइन, त्यो कुराहरू गरिएको छ। र त्यो टाइममा चाहिँ प्राचीन राज्य राज गरेको राजा हो एलम्बर राजा। के तपाईँहरूलाई त्यति जाबो, मैले पनि भन्दै गर्दा कुनै कुनै मेरो शब्दहरू मिस्टेक हुनसक्छ, तर तपाईँहरू बुझेर बोल्ने गर्नुहोस्। तपाईँहरू हेप्यो भन्दैमा आम्मा जे कुरा पनि सत्य कुरालाई स्वीकार्नुहोस्। अनि अर्को कुरा भनेको तपाईँहरूले नि होइन, हर्क साम्पाङलाई जति उसँग सायद राजनीतिक ज्ञान छैन होला, उसँग सायद के अरे उसलाई केही पनि नियम कानुन संविधानको बारेमा नेपालको कानुनको बारेमा केही पनि थाहा छैन भन्ने जस्तो तपाईँहरू सोचिराख्नु भएको छ नि, अलिक विचार गरेर बोल्नुहोस् होइन। उहाँले अहिले आफ्नो अब नेताहरूले आफ्नो स्वकीय सचिव राख्न नपाउने भन्ने विषयमा पनि बोल्नुभएको छ र त्यो कुरा पनि एकदमै ठिक हो। यदि त्यो मान्छे आफू सक्षम छैन भने किन त्यो पोजिसनमा बस्छ? उसलाई स्वकीय सचिव चाहिने हो, स्वकीय सचिव पनि उसले केही पनि कामै गर्न नसक्ने हो भनेपछि ऊ किन त्यो पोजिसनमा जाने? जो सक्षम छ, जसलाई आफ्नो कोही आसेपासे नराखिकन पनि काम गर्न सक्छ, ऊ अगाडि जान्छ नि।
उहाँले भन्नुभएको त्यो भनाइ पनि ठिक हो, तर त्यसमा पनि धेरैजनाले क्रिटिसाइज गरेको मैले देखेँ होइन। अनि अर्को एकजना भनेको हाम्रो सीता शेर्पा भन्ने एकजना नाना हुनुहुन्छ है, उहाँले एकदमै राम्रो राम्रो भिडियो बनाउनु भएको हुन्छ। उहाँको कमेन्टमा तपाईँहरू गएर कति एउटा चेलीलाई कति धेरै गाली गर्नुहुन्छ, एउटा तपाईँहरूको आमा जस्तो उमेरको मान्छेलाई तपाईँहरूले कति नाना थरी मुख छाड्नुहुन्छ, अलिकति लाज लाग्दैन? बोल्ने बेलामा अलिकति सोच विचार गरेर बोल्ने गर्नुहोस्। अनि अर्को कुरा भन्छु म, अहिले चाहिँ माननीय हर्क साम्पाङको चाहिँ आइडी चाहिँ उडेको रहेछ होइन, फेसबुक पेजको फेसबुक आइडी चाहिँ उडेको रहेछ होइन। अब त्यो चाहिँ अब रिपोर्ट गरेर अब केही गरेर आफूलाई मन परेन सायद, अब त्यही कारणले तपाईँहरूले रिपोर्ट गर्नुभयो, त्यो उड्यो होइन। तर त्यसको असर चाहिँ कसलाई जान्छ भने नि, तपाईँहरू भलै जसले सुकै गर्नुभएको होस्, तर तपाईँहरू अब जुनैसुकै पार्टीमा आस्था राख्ने होस् अब अथवा जुनैसुकै पार्टीबाट आबद्ध होस्, तपाईँहरूले जसले पनि त्यो गर्नुभयो नि होइन। र कतिजनाले चाहिँ फाइनली 2 दिन लगाएर चाहिँ हर्केको आइडी उडाउन सफल भयो भनेर पनि पोस्टहरू हालेको देखेको थिएँ। तपाईँहरूले चाहिँ नियम कानुन लाग्छ कि लाग्दैन? अनि तपाईँहरूलाई लाज लाग्दैन? त्यो तपाईँहरूको पर्सनल प्रपर्टी हो, कसैको फेसबुक आइडी कसैको युट्युब आइडी त्यो उसको नितान्त उसको आफ्नो व्यक्तिगत चिज हो, उसको नितान्त आफ्नो व्यक्तिगत सामान हो। त्यसमा गएर तपाईँहरूले आफ्नो नाना थरी टिका टिप्पणी राख्ने, तपाईँको फेसबुक पेजमा आएर तपाईँले हालिरहेको फोटोमा कसैले तपाईँलाई नेगेटिभ कमेन्ट गर्छ भने तपाईँ उसलाई तुरुन्त गएर साइबर ब्युरोमा केस हाल्नुहुन्छ कि हुन्न? भनेपछि अरूको आइडी चाहिँ उडाउँदाखेरि तपाईँलाई खुब खुसी लाग्ने, अनि गएर कि भन्ने फाइनली 2 दिन लगाएर चाहिँ आइडी उडाइयो भनेर चाहिँ भन्ने। त फेसबुक के सोसियल मिडिया तपाईँहरूको मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो फेसबुक सोसियल मिडिया? अनि यो तपाईँहरूको हरकतले गर्दाखेरि नि पार्टीलाई नै असर पर्छ क्या, बुझ्नुभयो नि? यो तपाईँहरूको हरकतले गर्दाखेरि यो यति धेरै अन्धाधुन्दा सपोर्ट गर्ने, यो कुनै पनि पार्टीमा आस्था राख्ने मान्छे कस्तो खालको छ, यहाँनिर कतिसम्मको गए गुज्रेको मान्छे छ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। कसैलाई दुखी बनाएर खुसी हुने तपाईँहरू लाज पनि नभएको, अलिकति सभ्य बन्नुहोस् होइन, मान्छे जस्तो बन्नुहोस्। अनि अर्को मलाई धेरै रिस उठेको कुरा भनेको चाहिँ येलम्बर भनेको को हो अरे के थाहा छैन? इतिहास पढ्नुहुन्न, पढे लेखेको छैन कि पढेर गुच्चा खेल्नुभयो? अलिकति पढ्ने गर्नुहोस्, अलिकति पढेर पनि थाहा छैन, आफूले बुझ्दैन भने सोद्धा हुन्छ अरूसँग, सोद्धा बुझ्दा कोही पनि सानो हुँदैन। अलिकति विचार गरेर बोल्नु होला यस्तो कुराहरू बोल्दाखेरि चाहिँ। यहाँनिर एउटा त पन्ना च्यातिदिएको, मेरो मम्मीलाई थोरै टेन्सन भयो।
सबै च्यातेको छ, पुरानो खालको थियो त्यो राम्रो रहेछ।
अनि सबै पुरानो फोहोर भइसकेको थियो साथीहरू। अनि यो यसरी भुइँ पुस्नुपर्ने यसरी गरेर यो अब सबै सरसफाइ गर्नु लागेको है, फेरि फोहोरी भएर बस्छ रमाउन नभन्नु नि, सबै अब सरसफाइ गर्नु लागेको। आज शनिबार हो, हामीहरू भर्खर मांस खायो। अनि त्यसपछिबाट मैले यो पुस्न लागेको च्यातेको, मम्मीलाई टेन्सनले थोरै टेन्सन भइगएन। अनि यता बाहिरपट्टि मेरो बहिनीले सबै सरसफाइ गर्दैछ, अब म अनि यो भित्र जम्मै सरसफाइ गरिदिन्छु।
म पनि सन्चै छु। अनि यहाँ यसरी स्वेटर बुनिरहेको छु, झोला पनि बुनिरहेको छु। त्यही सन्चो भएर नै हो। अनि यसो काम गरिरहेको छु।
मेरो मम्मी स्वेटर बुन्नुहुँदैछ साथीहरू, झोला बुन्नुहुँदैछ। मलाई पनि स्वेटर बुन्नु सिकाउनुहुन्छ अरे, म पनि बुन्नुलाई सिक्दैछु। पातलो मम्मी दुब्लै दुब्लो भएको
लाग्छ यो त सुरुै पत्ता
मकै खाँदै।
हेलो हेलो, हजुर हजुर, को भन्नुभयो? अनि विशाल उसमा त्यो फ्री भिजावालामा हाल्नु भएको थियो डकुमेन्ट्स। म आज बिर्सेँ कि स्याटरडे घरमा छु, त्यही भएर नि। जिन्सिङ होल्डिङ। ए तपाईँहरूलाई कल गरेको थिएँ नि त, बहिनी कल गरेँ होला नि। के अरे सुन्नु न, कम्पनीले एकचोटि क्यान्डिडेटलाई हेर्ने भनेको छ कि नेपाल आउँदैछ कम्पनी, एकचोटि अफिस आउनुपर्छ कि। ल म हामी डेट भन्छौँ नि, डेट भन्छौँ, डेट भन्छौँ। इन्टरभ्यूको लागि आउनुपर्छ। तपाईँहरूले अब मेडिकल गरिसक्यो, उनीहरूले क्यान्सल गर्ने त होइन, तर पनि कम्पनीले यसो एकचोटि मान्छे हेर्छु भनेको थियो कि नेपाल आउँदैछ, त्यो भएर चाहिँ हेर्ने भनिराखेको छ।
होइन नि,
ल
यसको चाहिँ के चाहिँ यहाँ छ?
म आउने हप्ता फिक्स गर्छु ल कम्पनीसँग। त अलिकति एमबिसीको काम रुकिएको छ, त्यो भएर चाहिँ उनीहरू आएको छैन। म आउने हप्ता फिक्स गरेर हजुरहरूलाई फेरि कल गर्छु नि ल। हस् हुन्छ, के कसो हुन्छ म फोन गर्छु है ल। हस् हुन्छ हस्।
ठुलै फेरि चाहिँदो पनि रहेछ नि त मम्मी, यत्रो ठुलो उयो पनि कलम पनि चाहिँदो रहेछ नि त। कलम पनि मिलाइदिन्छु।
पर्दैन, किन्नु पर्दैन कलम।
कहाँ छ कलम अनि?
किन चाहिँदैन कलम? मलाई कलम चाहिँदैन।
अन्त त के गर्नु त नि मम्मी?
सिल्भरको हुन्छ, टाढो सिल्भरको त छोटो हुन्छ,
यत्रो मोटो हुँदो रहेछ कि कलम?
मोटो हुन्छ सिल्भर।
अनि के चाहिँ ल्याउनु त नि कलम?
बाँस भए जतो गर्नु, यता झोल माखा पनि बनाउनु सकिन्छ।
त्यसो भए कलमले नै गर्दा नि हुने रहेछ। कलमको टुप्पोले हुँदैन त आमाम।
ला बिगारी पठाएँ मम्मी मैले।
होस्, म अहिले फुटाएर बनाइहाल्छु। ए त्यो बिग्रे म बनाइहाल्छु। ए बाबा, यो के अर्थ?
छ्या, यो रचेको अनुहार त नि मदनेको जस्तै छ है। छ्या,